सम्पूर्णलाई हाम्रो नेपाली नयाँ वर्षको मङ्गलमय शुभकामना। सम्पूर्णको जीवनमा सुख र शान्ति छाओस् भन्ने कामना हामी राख्दछौँ। र आज विशेष गरिकन हामी एउटा महत्त्वपूर्ण कार्यक्रम लिएर यहाँ उपस्थित भएका छौँ। बिमोचन कार्यक्रम, गीती एल्बम, म्युजिकल भिडियोको लोकार्पण कार्यक्रम लिएर हाम्रो उपस्थिति यहाँ रहेको छ। र यहाँहरू सबैलाई थाहा नै छ, कोभिड कालको चर्चा गर्दा कोभिड कालले सबैलाई नै हिर्काएको थियो। कोभिडको महामारीमा सबै ग्रसित भएका थिए भने केवल एक खण्ड, समाजको एक खण्ड कोभिड कालदेखि पनि अत्तालिएका थिएनन्, उनीहरू कलाकारहरू हुन्। कलाकारहरूको प्रतिभालाई कोभिडले केही नोक्सान पुर्याउन सकेन र उनीहरूले सृजना गरि नै रहे। यति हो, जमघट हुन सकेको थिएन, त्यो समय पनि टरेर गयो र आज यो नयाँ वर्षको सुखद क्षणमा हामी कलाकारहरूका सृजनाहरू लिएर नै उपस्थित भएका छौँ। र आजको मुख्य कार्यक्रम रहेको छ म्युजिक भिडियो लन्च, जसका कृतिकार हुनुहुन्छ जीवन तामांग जिम्बा र जीवन तामांग जिम्बा प्रोडक्सनबाट यहाँ हामी उपस्थित भइरहेका छौँ। यो कार्यक्रमको आयोजना जिम्बा तामाङ प्रोडक्सनबाट भएको हो र यस कार्यक्रमलाई अझ सुगन्ध थपिदिने हाम्रा भारतीय नेपाली गीतकार सङ्घ, भारतीय नेपाली गीतकार सङ्घ गीतकारहरूको संरक्षणमा उभिएको एउटा महत्त्वपूर्ण संस्था हो, गरिमामय संस्था भएर आएको छ। र आज जीवन तामांग जिम्बाको जुन चाहिँ गीती एल्बम विमोचन हुन गइरहेको छ, यहाँ भारतीय नेपाली गीतकार सङ्घका वरिष्ठ गीतकारहरूको उपस्थितिले यो कार्यक्रमलाई अझ सुगन्धित पारेको छ। र आजको यस कार्यक्रमका सभाध्यक्ष कुनै वरिष्ठ गीतकार पूरन गिरीलाई हामी अध्यक्षताको भार ग्रहण गरिदिनुहोस् भनेर जिम्बा प्रोडक्सनबाट निवेदन गर्दछौँ। र आजको अध्यक्ष श्रीमान पूरन गिरी। र उसरी नै गीतकै फाटमा फराकिलो गीतलाई पार्दै आउनुभएको अति आदरणीय हाम्रा अजित बस्नेत महोदयलाई पनि आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहोस् भन्ने जीवन तामांग जिम्बा प्रोडक्सनको अनुग्रह छ। यसरी नै यस गीती एल्बममा जति पनि संलग्न कलाकारहरू छ उनीहरूको उपस्थिति भइसकेको छ। उनीहरूलाई पनि म आसन ग्रहणको निम्ति स्वागत गर्दछु। नवीन लम्जेज्यू, विनय सेवा, शरद लामाज्यू, विराज राई, निशा कर र हाम्रो अवन्तिका राई। र यसरी नै अब अलिकति चर्चामा आउँ। आजको विशेष कृतिकार शब्दकार जीवन तामांग जिम्बाको त्यो गीत कति चोट जिन्दगीमा अब विमोचन हुन गइरहेको नै छ यहाँहरू समक्ष। र जीवन तामांग जिम्बाले आफूलाई सौभाग्यशाली ठान्नुपर्छ, किनभने उहाँको यस कार्यक्रमलाई आशीर्वाद दिनको निम्ति भारतीय गीतकार मात्रै होइन, सम्पूर्ण नेपालीकै गीतकारहरूको सर्वश्रेष्ठ गीतकार आज हामीसँग उपस्थित हुनुभएको छ पूरन गिरी। उहाँको आशीर्वादले जीवन तामांग जिम्बाको जुन चाहिँ सृजना छ त्यो अझै फैलिएर जानेछ भन्ने हामी आशा राख्छौँ। त्यस्तै आशीर्वाद हाम्रा अर्का उच्च कोटिका गीतकार अजित बस्नेतको पनि आशीर्वाद जीवन तामांग जिम्बालाई रहेको छ र आज हामी साह्रै नै आनन्दित भएका छौँ उहाँको उपस्थिति लिएर। कृतिकार जीवन तामांग जिम्बाको सम्बोधन राख्न अघि हामी आसनमा रहेका हाम्रा महानुभावहरूलाई, हाम्रा अतिथिहरूलाई हामी खदा अर्पण गर्न गइरहेका छौँ। र सर्वप्रथम अघि नै मैले परिचय दिइहालेँ, उहाँको आइकनिक फिगरको परिचय घरिघरि दिइरहनु सुहाउँदैन र हाम्रा आदरणीय गीतकार पूरण गिरीज्यूलाई हामी खदा अर्पण गरिदिने निवेदन गर्दछौँ। याद रहोस्, पूरण गिरी एक गीतकार मात्रै नभएर उहाँ एक असल कवि पनि हुनुहुन्छ र उहाँको काव्य अहिले ठुलो चर्चामा आइरहेको छ, चन्द्र सूर्यको प्रेम कथा। र उसरी नै बधाईसँगै हाम्रा प्रमुख अतिथि अजित बस्नेत महोदयलाई पनि हामी खदा अर्पण गर्छौँ। अजित बस्नेत महोदयको दुईटा कृतिहरू भर्खरै मात्र प्रकाशनमा आएको छ र विमोचन पनि भएको छ। हामी उहाँलाई बधाई र शुभकामना छौँ। उसरी नै यो कृतिमा संलग्न रहेका हाम्रा सङ्गीतकार, जसको पनि परिचय दिइरहनु हामीलाई जरुरत पर्दैन, उहाँ सर्वविदित हुनुहुन्छ, उहाँ लोकप्रिय हुनुहुन्छ, सङ्गीतकार विनय सेवालाई पनि हामी खदा सम्मान गर्दछौँ। उसरी नै यस कृतिमा आफ्ना सुमधुर स्वर दिनुहुने हाम्रा उम्दा कलाकार शरद लामा ज्यूलाई पनि हामी खदा अर्पण गरेर हामी उहाँलाई प्रेरणा प्रदान गर्छौँ। र अब प्रश्न आयो, गीतकारकै चर्चा गर्ने हो भने हाम्रो नेपाली समाजमा गीतले फराकिलो बाटो खोलिदिँदै आउनुभएको धीरज राई निशाकर, उहाँको एउटा पक्षलाई मात्रै हामीले चिन्ने गरेका छौँ, उहाँ गीतकार हो भनेर। तर उहाँको अर्को उज्जवल पक्ष पनि के रहेको छ भन्दा उहाँ एउटा असल सिनेमाटोग्राफर पनि हुनुहुन्छ। उहाँले कैयौँ दर्जनौँ टेलिफिल्म नाटकहरूमा छायाङ्कन गरिसक्नु भएको छ र उहाँको यस पक्षलाई पनि हामी कदर गर्दै सम्मान गर्दै उहाँका ती दुई गीतहरूको, कालजयी गीतहरूको सम्झना गर्छौँ। एउटा क्यापिटलको घडी, एउटा दार्जिलिङ विषय लेखेको एउटा गीत। यस्ता कलाकारले आज छायाङ्कन गर्नुभएको छ, उनी हुन् धीरज राई निशाकर। पनि हामी बधाई। छायाङ्कन त भयो, सबै कुरोहरू बनिसक्यो, त्यसको सम्पादन भएन भने त्यो लथालिङ्गै हुन्छ, के के नमिलेको लुगाहरू लगाएको जस्तै हुन्छ र त्यसमा दक्ष सम्पादनको जरुरत पर्दछ। यस्ता दक्ष सम्पादक हुनुहुन्छ, उहाँ मोडल पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ नवीन लम्सालज्यू, उहाँलाई पनि हामी सम्मान। र कलाको क्षेत्रमा, अभिनयको क्षेत्रमा अगाडि बढ्दै आउने कलाकारहरूलाई हामीले प्रेरणा दिनु परेको छ। त्यो प्रेरणा जिम्बा प्रोडक्सनले दिइरहेको छ र जिम्बा प्रोडक्सनलाई धन्यवाद दिँदै नयाँ कलाकारहरूलाई परिचय गराउनमा ठुलो हात रहेको छ जिम्बा प्रोडक्सनको। र हामी कलाकार नानी अवन्तिका राईलाई पनि खदा अर्पण गर्दछौँ। र यस कृतिकारको मूल खाँबो नै जिम्बा प्रोडक्सन। र जिम्बा प्रोडक्सनको मूल खाँबो को हुनुहुन्छ भन्दाखेरि आजका कृतिकार शब्दकार जीवन तामांग जिम्बा। उहाँलाई खदा अर्पण गर्न अघि म उहाँको विषयमा दुई शब्द भन्छु। उहाँको पहिलो कृतिको हामीले यहाँनिर जीवन यात्रा, जीवनको यात्रा हामीले यहीँबाट डिजिटल विमोचन गरेका थियौँ र उहाँको सान्निध्य यहाँका गीतकार धीरज राई र समकालीन उहाँका साथीहरूसँग गीतकारहरूको सान्निध्यमा रहेर उहाँले गीत लेख्नमा जाँगरिलो काम गरिरहनु भएको छ। त्यही माथि आज उहाँले त्यो जाँगरिलो काम गरेकोले गर्दा उहाँको गीतले त्यो गतिशीलता भेटेकै कारणले गर्दाखेरि उहाँको गीतले सम्मान पाएको उदाहरण हामी पूरण गिरीज्यू र अजित बस्नेतको उपस्थितिमा त्यो कुरो पाउँछौँ। उहाँले उपस्थिति दिएर उहाँको गीतलाई सम्मान गर्नुभएको छ। योभन्दा ठुलो कुरो उहाँको जागरिलो काम हामी अन्य देख्न सक्दैनौँ। र आज उनै जीवन तामांग जिम्बालाई खदा अर्पण गर्दै दुई शब्द राखिदिनुहोस् भन्ने म निवेदन गर्दछु। अब जीवन तामांग जिम्बाज्यूलाई दुई शब्द राख्ने म अनुरोध गर्दछु।
नमस्ते, म जीवन तामांग जिम्बा। आज मेरै शब्द कति चोट जिन्दगीमा गीती एल्बम, भिडियो एल्बमको बिमोचन कार्यक्रमका मुख्य अतिथि पूरण गिरी सर, आजका शिरोमणि सरै हुनुहुन्छ अनि हाम्रा अति आदरणीय श्रद्धेय सर अजित बस्नेत सर अनि मेरा अति प्रिय दाजु, मेरो दाहिने हातै भनौँ है, यो यसमा पनि उहाँले ठुलो भूमिका निभाएर मलाई साथ दिनुभएको छ धीरज निशाकर दाजु अनि सङ्गीतकार आदरणीय दाजु विनय सेवा, हाम्रो आजको कति चोट जिन्दगीमा स्वर भर्नु भएर मिठो गीत यसरी जीवित बनाउनु भएको शरद लामा सर अनि नवीन लम्देन ज्यू अनि बहिनी अवन्तिका राईप्रति एकमुष्टमा सम्बोधन गर्दै म के भन्न चाहन्छु भने आज गीत लेखेँ, निकै अगाडि लेखेको थिएँ र बिचबिचमा करेक्सन गर्दै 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 राखेँ। अनि दाजु विनय सेवालाई मैले यो गीत हेरिदिनुहोस् न भनेर कुरा गरेँ। कुरा गरे पश्चात यो म झट्टै बनाइहाल्छु भनेर उहाँले जमर्को गर्नुभयो र उहाँले सङ्गीत भरिसकेर मलाई सुनाउनु भयो। मलाई मिठो लाग्यो, रेकर्डिङ गर्नुपर्छ होला हौ दादा भनेर कुरा गरेँ। अन्त रेकर्डिङ पनि भयो। अन्त यो गीत चाहिँ कसलाई दिनुपर्ने भन्दा उहाँ र म बसेर नै छलफल भन्दा नयाँ ओजेलमा हुने कलाकारलाई, गीतकारलाई, गायककारलाई नै दिउँ न भन्दा हामीले तिन चारजना गायकहरूलाई चुज गरेका थियौँ। यसमा ओजेलमा परेको अलिकति राम्रो गाउने मान्छे चाहिँ शरद लामा हुनुहुन्छ, नामलिङको। उहाँ अहिले म्युजिक टिचर पनि गान्तोकमा गर्नुहुँदैछ। उहाँलाई दिउँ भनेर उहाँले भन्दाखेरि उहाँको पुरानो गीतहरू म एक दुईवटा सुनौँ न त भनेर भन्दाखेरि उहाँको पुरानो गीत पनि कुन चाहिँ गीत पो साह्रै मिठो गाएको थियो है।
आगो लगाइदिने।
अन्त त्यो गीत सुनेपछि मलाई यति आनन्दमय भयो। अन्त ल दादा यो एकदमै उहाँलाई दिनुपर्छ भनेर उहाँले दिए पश्चात यो गीत पनि मिठो तरिकाले गाउनुभयो। र गाइसकेपछि अब यसलाई मैले पनि सोचेको थिएँ योभन्दा अगावै गीत रेडी भएको थियो। हाम्रो आर्यन तामांग भन्दा अगाडि गीत रेकर्ड भएको र त्योभन्दा अगाडि रेडी पनि भएको थियो। अस्ति हामीले कति जीवनको यात्रा गीत अघि सरले भनिहाल्नुभयो। अनि त्यो गीतसँगै हामी सार्वजनिक गर्ने निदो भएको थियो, तर के के पारा नमिल्दा सायद त्यति बेला हाम्रो म्युजिक भिडियो बनेको थिएन, अन्त अलिक पछि गरौँ न भन्ने भयो। त्यस पश्चात हामीले यसलाई थाँतीमा राखेर आजको सायद नयाँ नेपाली वर्ष नयाँ 2079 को तिथि पारेर गर्ने मौका पायो। र म हाम्रो नयाँ नव वर्ष 2079 सालको पनि मङ्गलमय शुभकामना भन्दै म विशेष लामो निकै लामो हुँदै जान्छ बोल्दाखेरि, अलि छोट्याउने क्रममा म धन्यवाद सर्वप्रथम चाहिँ यो गीत बनाउनुमा शब्दलाई जीवित पारेर गीत बनाएर भिडियोसम्म आइपुगेर श्रोता समक्ष पुग्नुसम्म पुर्याउनुसम्मको कलाकार, आर्टिस्ट, गीतकार र गायक, सङ्गीतकार सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवादको क्रममा म सर्वप्रथम हाम्रो विनय सेवा दाजुलाई नै दिन चाहन्छु, किनकि उहाँले यो गीतलाई सङ्गीत भर्नु नभएको भए सायद यो गीत आज रिलिज हुन्थेन। उहाँले यसमा पनि निकै मलाई साथ र सपोर्ट दिनु पनि भयो र उहाँलाई सर्वप्रथम म एकदमै मेरो आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छु। अनि यो गीतलाई स्वरबद्ध गरेर आज यसरी दर्शक सामु, श्रोता सामु ल्याउनु हुने, गीतलाई स्वर दिएर जीवित पार्नुहुने शरद लामाज्यूलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छु। अनि यसमा वाद्यवादनमा पनि हाम्रो विकास शङ्कर दाजु, उहाँलाई पनि मिठो भाइलन बजाएर यो गीतमा उहाँको महत्त्वपूर्ण भूमिका निभाउनु भयो। यसर्थ उहाँलाई आज हामीले पर्सनली बोलाउन सकिनँ, यहाँ यो कारणले अलि सानो स्टुडियोमा गर्नुपर्ने कारणले उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो शेरबहादुर साथीलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले पनि यसमा गिटारको उयो गरेर, गिटारको धुन भरेर यो गीतलाई जीवित पार्नुभयो। अनि तबला वादकलाई पनि म धन्यवाद भन्न चाहन्छु। उहाँको नाम मैले मेन्सन गर्नु पाइनँ, यहाँ मुखमै आएन है। अनि यो गीतमा विशेष हाम्रो धीरज निशाकर दाजुलाई झन् धेरै धेरै मन मन मुरी मुरी धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले मैले यो गीत लेख्दा पनि उहाँलाई देखाएँ, राम्रो भएछ भनेर भन्नुभयो। अनि अहिले यो गीतलाई दर्शक श्रोतामाझ ल्याउनु, एउटा भिडियो छायाङ्कन गर्नु, उहाँले नै सबै कुरा, उहाँकै सम्पादन, उहाँकै डाइरेक्सन, उहाँकै क्यामेरा लिएर उहाँ र म पहिलादेखि दाजुभाइको साइनोले हामी काम पनि गऱ्यौँ र उहाँले हरेक कुरामा मलाई सपोर्ट दिनुभयो र म हिजोसम्म पनि सबै जिम्मेवारी उहाँको थियो, उहाँले नै गरिदिनु भयो। अनि यसमा पनि उहाँलाई म एकदमै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो अवन्तिका बहिनी, हामीले मोडल दुई तिनजनालाई भनेको थियौँ, तर उहाँहरूको टाइम पाएन, उहाँहरूको टाइम मिलेन, सायद यो भिडियोमा उहाँहरू सायद जुरेन जस्तो लाग्यो। मैले कल पनि गरेको थिएँ, फोन पनि गरेको थिएँ, हुन्छ दाजु भन्नुभयो। र एकजना मेरो बहिनी, उहाँले पनि एकदमै दादा म आउँछु भन्नुभयो, तर उहाँको व्यस्तताले र उहाँको त्यो दिन कतै टाढोमै हुनुहुन्थ्यो र आउनु सक्नु भएन। र आज हाम्रो अवन्तिका बहिनीले यो भिडियोमा राम्रो, यही पहिलो थियो र पनि उहाँले राम्रो गर्नुभयो। अन्त म आफै यो भिडियोमा अभिनय पनि गरेको छु। अनि यसमा साथ दिनु भयो हाम्रो, सर्वप्रथम म फेरि विनय दाजुलाई दिन्छु, किनकि विनय दाजुले नै भोटे बस्ती गुम्बामा अलिकति मिलाउनु भयो र त्यहाँतिरको सहयोगी कलाकारहरू पनि उहाँले जुटाउनु भयो। अन्त यसमा सहयोगी कलाकारमा म सविता प्रधानलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि बहिनीको त्यो मोडल नानीको बहिनीको आमाको भूमिकामा उहाँले उयो गर्नुभयो, काम गर्नुभयो। अनि शोभित शङ्कर, सुनिल प्रसाद, सनी द्रोण भाइ, अमिर पण्डित, उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। उहाँले पनि यो भिडियोभित्र राम्रो साथ दिएर, टाइम दिएर हामीलाई सहयोग पुर्याउनु भयो। अनि सहयोगमा हाम्रो ननिता भाउजूलाई पनि दिन चाहन्छु। केशर राई अनि रितेश पोर्तेलज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो कलाकारहरूलाई आउनु जानुदेखि लिएर त्यो दिनको बन्दोबस्त सबै गर्नुभएको थियो। यसर्थ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
र आज मैले भारतीय नेपाली गीतकार सङ्घ एउटा अभिभावक पाएको छु है। गीत त दार्जिलिङमा लेख्नेहरू थुप्रै छन्, थुप्रैले लेखेर ओझेलमा रहेर बसेका छन्। दार्जिलिङ भेगमै ओझेलमा बसेर रहनुभएको गीतकारहरूलाई एकबद्ध गरेर हाम्रो पुरन सर अनि अजित सर, दलसिंह सर पनि सचिव हुनुहुन्छ। अनि यसरी हाम्रो एउटा भारतीय नेपाली गीतकार सङ्घ भनेर अघि बढाउनु हुँदैछ उहाँहरूले। दार्जिलिङको कलाकार मात्र, गीतकार मात्र नभएर सम्पूर्ण भारतभरि छरेर बसेको गीतकारहरूलाई एकत्रित पार्ने उहाँहरूको जो जमर्को कस्नु भएको छ, त्यसमा म पनि एउटा सदस्यको रूपमा त्यहाँ जोइन हुनु पाएँ। यसर्थ आज मेरो यो गीत कृतिमा उहाँहरूलाई निम्तो गरेर उहाँहरूलाई मुख्य अतिथि अनि आजको विशिष्ट अतिथिको रूपमा उहाँहरूलाई यसरी हामी मेरो एउटा कृतिलाई प्रोत्साहन दिँदै आज यस मञ्चमा आउनु भएको छ। उहाँहरूलाई पनि म आन्तरिक हृदयबाट मेरो अभिभावक भनेर भन्न चाहन्छु। म भर्खर भर्खर गीत लेख्दैछु, हाम्रो सरहरू हुनुहुन्छ, एकदमै उहाँहरूले पनि मलाई गाइड गर्नुहुँदैछ र मलाई गीत लेख्नुमा ठुलो गाइड गर्नुहुने चाहिँ हाम्रो दलसिंह सर अनि धीरज निशाकर अनि बिचमा पुरन सर, अजित सरहरूले पनि मलाई एकदमै जहाँ भेट्दा पनि यसरी गर्नुहोस् है, कन्टिन्यू गर्नुहोस् भनेर यसरी प्रेरणा पाउँदा नै म आजसम्म यसरी निस्केर अगाडि आउनु पाएँ। यसर्थ मेरो सम्बोधनको क्रममा साह्रो लामो भन्न चाहदिनँ, यहीँ अन्त्य गर्दै फेरि पनि तपाईँहरूलाई मेरो जिम्बा प्रोडक्सनको तर्फबाट आन्तरिक हृदयबाटै धन्यवाद ज्ञापन।
अब हामी कति चोट जिन्दगीमा को लोकार्पण गर्न गइरहेका छौँ।
चोट जिन्दगीमा यसरी लाग्दो रहेछ, घाउ निको भए पनि दाग सदा बस्दो रहेछ। कति चोट जिन्दगीमा।
जीवन जिम्बा तामांग कृत कति चोट जिन्दगीमा म्युजिक भिडियो आज विधिवत रूपमा लोकार्पण भएको घोषणा गर्दछु।
मनभरि गुनासो बोकेर जिन्दगी यहाँ बाँचेको छ, बाँचेको छ, बाँचेको छ। मनभरि गुनासो बोकेर जिन्दगी यहाँ बाँचेको छ, हृदयभरि चोट लिएर, हृदयभरि चोट लिएर जीवन यहाँ जिएको छु, जिएको छु। कति घात जिन्दगीमा यसरी आउँदो रहेछ, घाउ निको भए।
अब मैले आजको कृतिकार जीवन तामांग जिम्बाबारे दुई शब्द राख्नुपर्ने भएको छ। जीवन तामांग जिम्बा युवा सर्जक गीत लेखनमा अग्रसर भइरहनु भएको छ। त उहाँको गत केही महिना अगाडि जीवनको यात्रा विमोचन भइसकेपछि हामी यहाँबाट बाहिरेर एउटा कार्यक्रममा जानु परेको थियो र हामी यहाँबाट जाँदै गर्दा मोटर स्ट्यान्डको छेउमा जीवन तामांग जिम्बाले कुनै एउटा आफ्नो गीतको दुईटा कि तिनवटा शब्द गुनगुनाएको मात्रै थिए। एकजना केटा सरर छेउमा आएर जीवन तामांग जिम्बालाई वाह वाह वाह, तपाईँको त गीतहरू त म त एक एकवटा मुटुमा राखेर हिँड्छु है जीवनजी, जीवन तामांग दाई भनिराखेर गयो। पछिबाट बुझ्दाखेरि मैले उहाँलाई सोद्धाखेरि उहाँ ड्राइभर रहेछ, तर उहाँको गीत यति साह्रो लोकप्रिय भइसकेको रहेछ कि उहाँको शब्द शब्दलाई त्यो ड्राइभरहरूले, त्यो समुदायहरूले पनि मुटुमा राखेर हिँड्दो रहेछ। त्यहाँबाट एउटा प्रमाण भयो उहाँको जाँगर चाहिँ खेर गएको छैन गीत लेखनमा। उहाँले गीत लेखनलाई फराकिलो पार्दै लानुभएको छ, उहाँले लोकप्रियता प्राप्त गर्दै गर्नुभएको छ, त्यो एउटा प्रमाण भएको थियो। त्यो जीवनको यात्रादेखि अहिले हामी कति चोट जिन्दगीमा आइपुग्दा जीवन तामांग जिम्बाको लेखाइमा परिमार्जन हुँदै गइरहेको छ गीत लेखन। अब त्यो विषयमा अहिले हाम्रा पूरण गिरीज्यू र अजित बस्नेत सरले विस्तृत बताउनु हुनेछ। केवल म यति मात्रै भन्न चाहन्छु, उहाँको लेखाइको एउटा नमुना दिन्छु आजको कति चोट जिन्दगीमा को। कति चोट जिन्दगीमा यसरी लाग्दो रहेछ, घाउ निको भए पनि दाग सदा बस्दो रहेछ। र अङ्ग्रेजी कवि सेलीले भनेको कुरो अहिले पनि सान्दर्भिक लाग्छ मलाई। Sweetest songs are those who tell us of the saddest thoughts. अब स्याडेस्ट थट नै छ यहाँनिर, होइन? नकारात्मक विचार चाहिँ, नकारात्मक भनेको नोक्सान पार्ने विचार होइन, दुःखको या भावना छ, तर त्यो भावनालाई उहाँले आफ्नो गीतमा यति मिठो प्रकारले प्रस्फुटन गर्नुभएछ। यो नै हो उहाँको प्रतिभा। कति चोट जिन्दगीमा यसरी लाग्दो रहेछ, घाउ निको भए पनि म त निको नहुने रहेछु भनेर लेख्दा पनि हुन्थ्यो, तर त्योले मिठास हुँदैन। तर कस्तो मिठो प्रकारले उहाँले यो गीतमा शब्द हाल्नु भएको छ, घाउ निको भए पनि दाग सदा बस्दो रहेछ। दाग भन्ने कुरो बसि नै रहन्छ, त्यो दागले जहिले पनि त्यो चोटलाई सम्झना गरिरहेको हुन्छ। गीतको साफल्यता मैले यहाँ पाएको छु र उहाँलाई बधाई छ। त अब आउँ अलिकति उहाँको यो जुन चाहिँ जिम्बा प्रोडक्सन विषय लिएर, त बाइबलमा एउटा कुरा लेखेको मलाई खुबै मनपर्छ, त्यो कलाकारहरूसँग सान्दर्भिक छ। त बाइबलमा नि प्रभु येशूले के भन्नुभएको छ भन्दा नि, कुनै पनि दियोलाई दीप बलाएपछि त्यसलाई हामीले टेबल मुनि, खाट मुनि वा टपरीले छोपेर राख्दैनौँ, त्यसको ज्योतिको प्रकाश नै हुन सक्दैन। दियो हामी किन राख्छौँ भन्दाखेरि त्यसले चाहिँ अँध्यारोलाई नाश गरेर उज्यालो दियोस् र त्यो उज्यालोलाई हेरेर हामी ठेस नलागिकन हिँड्न सकौँ भन्ने त्यो काम जीवन तामांग जिम्बाले जिम्बा प्रोडक्सनबाट गरिरहनु भएको छ। एउटा सृजनाको दियो बालेर आउने उम्दा कलाकारहरूलाई एउटा अँध्यारोबाट उज्यालोमा ल्याउने काम जिम्बा प्रोडक्सनले गरिरहेको छ। यसको निम्ति हामी जीवन तामांग जिम्बालाई मुरी मुरी धन्यवाद र कृतज्ञता प्रकट गर्दै अब यस जुन चाहिँ कति चोट जिन्दगीमा छायाङ्कन गर्दाखेरि कस्तो अनुभव भयो, हाम्रा गीतकार सिनेमेटोग्राफर धीरज दाले दुई शब्दमा केही अनुभव भनिदिनुहुन्छ भन्ने म आग्रह गर्दछु।
नववर्षको उपलक्ष्यमा सम्पूर्ण दर्शकवृन्दलाई मेरो न्यानो अभिवादन र विशेष आज यस कार्यक्रममा मेरा भाइ जीवन जिम्बालाई मेरो आन्तरिक हृदयबाट बधाई छ र मेरा भाइ विनय, हाम्रो सिङ्गर भाइ अनि नवीन लम्जेल र मेरो सानो नानीलाई पनि मेरोबाट बधाई छ। र विशेष यो दुई कन्सेप्टमा मैले यो फिल्मलाई बनाउन चाहेको छु। यो गीतलाई पहिलो थियो मान्छेको जीवन चाहे जस्तो सोचे जस्तो कदापि हुँदैन, हामीले के सोचिरहेको हुन्छ त्यसको विपरीत भइदिन्छ। यो एउटा सन्दर्भ लिएर एउटा म्युजिक भिडियो बनेको छ। र साथै माया अन्धो हुन्छ, न त्यसले रङ देख्छ न रूप देख्छ, न त्यसले ठुलो देख्छ न सानो देख्छ, गरिब देख्छ न धनी देख्छ। यही आधारित भएको एउटा म्युजिक भिडियो हजुर समक्ष पस्केको छु। हजुरहरूले यसलाई अवलोकन गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ र अवलोकन गरेर तपाईँहरूले के कस्तो भएछ यसको न्याय हजुरले दिनुहोस् भनी म यही शब्द राख्न चाहन्छु। धन्यवाद।
कति चोट जिन्दगीका हाम्रा उम्दा गायक हुनुहुन्छ आदरणीय शरद लामाज्यू। उहाँ नामरिङ टी स्टेटका हुनुहुन्छ कलाकार। र म कलाकार हाम्रो गायक शरद लामाज्यूलाई सोध्न चाहन्छु, तपाईँलाई विनय सेवाको सङ्गीत र जीवन तामांग जिम्बाको शब्दमा गाउन पर्दा कस्तो अनुभव भयो, दुई शब्द राखिदिनुहुन्छ भनेर म अनुग्रह गर्दछु।
सम्पूर्ण दर्शकवृन्दलाई यो नयाँ नेपाली नयाँ वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै यहाँ हाम्रो श्रद्धेय पुरन सर अनि अजित बस्नेत सर अनि सम्पूर्ण विनय दाई, नवीन साथी सम्पूर्णलाई पनि यहाँ आफ्नो सम्बोधनमा राख्दै र आज जुन यो गीत हाम्रो यो जीवन तामांग जिम्बाज्यूको शब्द र यहाँ नवीन फेरि हाम्रो विनय दाईको सङ्गीतमा मैले गाउनु पाएँ। उहाँलाई चाहिँ मेरो आन्तरिक हृदयबाट नै उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले अब हामी जस्तो एउटा टी गार्डनमा एउटा ओझेलमा परेर बसेको कलाकारलाई यसरी मौका दिनुभयो। यसको निम्ति उहाँप्रति म धेरै धेरै कृतज्ञता ज्ञापन गर्दछु। र अनुभव चाहिँ अब यो गीतहरू गाउँदा कस्तो अनुभव भन्दा चाहिँ एकदमै मिठै अनुभव छ, किनभने विनय दाईसित उहाँकै स्टुडियोमा रेकर्डिङ गर्दा चाहिँ उहाँबाट चाहिँ धेरै कुरा सिक्ने मौका पनि मिल्छ र अरू त्यति भन्नु छैन, मेरो अब मिठै लाग्छ मलाई, अनुभव चाहिँ मिठै छ भनेर मेरो दुई शब्द राख्दछु। धन्यवाद।
हामी प्रतिष्ठित गीतकार, लोकप्रिय गीतकार अजित बस्नेत सरलाई दुई शब्द राखिदिनुहोस् भनेर म निवेदन गर्दछु।
नमस्कार यहाँहरू सबैलाई। आज प्रत्येक नेपाली घर, परिवार, गाउँ, समाज र सिँगै संसारमा विराजमान नेपाली जनजीवनको पहिलो वैशाख अथवा नयाँ साल हो र यसरी हामी नयाँ सालमा भेला भएर गीतबारे, सङ्गीतबारे, मित्रताबारे कुरा गर्न पाउनु भनेको हाम्रो भाग्य हो। यो पनि समय संजोगको भूमिका हो र यस्तो यति राम्रो महत्त्वपूर्ण दिनमा हाम्रा गीतकार जीवन जिम्बा तामाङज्यूले तयार गर्नुभएको यो भिडियो म्युजिक भनौँ आज सार्वजनिक गर्नु पाउँदै यो अझै अर्को थप आकर्षण हो। अनि भन्नै पर्ने कुरा भने के हो भने भर्खरै हामीले भारतीय गीतकार सङ्घ भन्ने एउटा सङ्घ स्थापना गरेका छौँ र यो सिँगै भारतीय नेपाली जनजीवनको लागि यो गीतकार सङ्घ हो। अनि यसमा संलग्न हुनुहुन्छ हाम्रा गीतकार, आज गीतकार, आजका हाम्रा प्रतिभा, आजका तारा भनौँ श्री जीवन जिम्बा हाम्रो यसमा संलग्न हुनुहुन्छ र हाम्रो गीतकार सङ्घको सदस्य बढाउनुमा मात्र होइन, अझै गीतकारै थपिनुमा हाम्रो गौरवबोध हो। हामी खुसी छौँ, हामी आभार व्यक्त गर्दछौँ। र गीतहरू, उहाँका गीतहरू 2 दर्जनभन्दा धेरै गीतहरू सुनिएका छन् र 5वटा गीतमा त उहाँ आफैले पनि अभिनय गरिसक्नु भएको छ। यो पनि उहाँको एउटा उपलब्धि हो। अब हाम्रो भारतीय गीतकार सङ्घको पनि उपलब्धि हो भनौँ भने हाम्रो दार्जिलिङ समाजको एउटा कला साहित्य सङ्घको उपलब्धि हो। त्यसकारण फेरि पनि उहाँलाई म बधाई चढाउँछु। र म अब गीतकार जो हाम्रो गीतकार ज्यूका गीतहरू सबै हातमा अहिले नपरेको हुनाले उहाँ विश्लेषण गर्नु म जाँदिनँ, तर उहाँको व्यक्तिगत जीवन विश्लेषण गर्दाखेरि सुरु सुरुमा जब हामीले भारतीय गीतकार सङ्घ स्थापना गऱ्यौँ, उहाँ आउनुभयो, अनि त्यसो त लामो केस, अग्लो व्यक्ति, कतै फाइट पनि परिहाल्छ कि भन्ने जस्तो लाग्ने, तर जब बोल्दै जानुभयो, कुरा गर्दै जानुभयो, नजिक हुँदै जानुभयो, झन् फोनमा कुरा गर्दा यति सफ्ट भोइसमा कुरा गर्नुहुन्छ भने अन्त यस्तो जस्तो व्यक्ति सफ्ट हुन्छ, जति नम्र हुनुहुन्छ, त्यसो उहाँको गीतहरू चाहिँ नम्र छन्। हामीले अनुभव गरेको कुरा हो। गीत कति माथि छ कति तल छ यो विश्लेषण गर्ने कुरा होइन, तर जे भने गीत लेखिराख्नु भएको छ, आफ्नो काम गरिरहनु भएको छ, एउटा कलमको माने खेती गरिराख्नु भएको छ र अझै निरन्तर अझै गर्दै जानुहुनेछ र अझै राम्रो गीत लेख्नुहुनेछ। भविष्यमा थाहा छैन गीतकार सद्य अमर गुरुङ, गोपाल योन्जन, हाम्रा कालीप्रसाद रिजालभन्दा अझै माथि नै पुग्नुहुन्छ, तर प्रयत्न निरन्तर रहनुपर्छ भन्ने कुरामा मलाई विश्वास छ र हामी शुभकामना व्यक्त गर्छौँ। अर्को कुरो हो, जब हाम्रो सङ्घको कुनै पनि काम हुन्छ, त्यति बेला हामीले केही सामग्री किन्नुपर्छ, म जान्छु नि सर भनेर जानुहुन्छ, पैसा पर्खनुहुन्न उहाँले, आफ्नो गोजीबाट निकाल्छ, कति भन्छ होइन सर छोडिदिनुहोस् न। काहीँ प्रोग्राममा कार्यक्रममा जाँदै अब यो भाडा मिल्छ, होइन सर यो मेरो हुन्छ नि। उहाँलाई त्यो आफ्नो पक्ष आफ्नो केहीबाट पैसा कमाउने त्यस्तो होइन, बरु उल्टा सङ्घ समाज संस्थानलाई केही दिने नै प्रयत्न भइरहेको हुन्छ। अनि त्यसैको परिणाम आज एउटा सुन्दर भिडियो चलचित्र भनौँ यसलाई, र भिडियो सङ्गीत भनौँ यो। र यसरी आज हामी भेला भएर आजको विमोचित कृतिमाथि कुरा गर्नु पाउनु पनि पहिलो वैशाखको एउटा ठुलो उपलब्धि हो। हुनसक्छ अरूले अब आज पहिलो वैशाख भन्ने न्युमा खाने खुवाउने दल दल्लो बाटोमा तल र माथि हुँदै हिँड्ने गर्छन् यो न्युमा, तर उहाँले चाहिँ यस्तो राम्रो न्यु बनाइदिनु भयो। महात्मा बुद्धले भन्नुभएको छ न्यु बिना कुनै पनि काम हुँदैन। मृत्युले पनि त्यति बेला टिप्छ अरे, जब न्युले छुन्छ मृत्युले टिप्छ, न्युले छुने मृत्युले पनि टिप्दैन भन्नुहुन्छ। भनेपछि उहाँले यस्तो खालको न्यु बनायो, साङ्गीतिक न्यु। यसको लागि हामी फेरि पनि बधाई चढाउँदै भविष्यमा अझै उहाँहरू अझै राम्रो गीत लेखिँदै जाउन्, त्यस गीतमाथि हामीलाई बोल्ने मौका परोस्। कुनै कुनै गीत यस्ता हुन्छ नि बोल्ने कामै पर्दैन, दुई तिन लाइन दुई तिन कुरा भनेपछि गीत सकिन्छ। एउटा गीत यस्तो पनि छ, मायाले माया गाँसिदेऊ भएन प्रीति जोडिदेऊ। यो गीत न अर्थ छ न केही आवश्यकता छ। चिया खान्छ भने खाऊ न, अब टी रेडी छ भने जस्तो गीत भएको छ यो गीत। त्यस्तो गीतले केही अर्थ दिनुपर्छ। गीतमा हुनुपर्ने शुद्ध शब्द, शुद्ध भाषा र सुन्दर भावको सन्तुलित ज्ञात्मक कलालाई गीत भनिन्छ। यो काम यहाँले गरिरहनेको छ। अब कसैले विरोध गर्ला, निन्दा गर्ला, त्यो कुरा अर्कै हो, तर उहाँले आफ्नो काम गरिरहनु छ, गरिरहनुहोस्। हामी गीतकार सङ्घबाट पनि हाम्रो भारतीय नेपाली गीतकार सङ्घबाट यहाँलाई शुभकामना छ। अनि यो डिटिभी स्टुडियोलाई पनि हाम्रो धन्यवाद छ। धन्यवाद।
कार्यक्रमको हामी अन्तिम क्षणमा नै आइपुगेका छौँ र कृतिकार जीवन तामांग जिम्बामाथि जुन सम्बोधन राखे आदरणीय अजित बस्नेत महोदयले, त्यो जीवन तामांग जिम्बाको निम्ति एउटा ठुलो पुरस्कार हो, एउटा ठुलो हौसला हो। किनकि जीवन तामांग जिम्बाको व्यक्तित्वमाथि उहाँले एउटै कुरो भने, म त्यसमा पनि एउटा थप म थप्छु। जीवन तामांग जिम्बाले कलाले मलाई के दिन्छ भनेर कहिले पनि सोच्दैन, तर कलालाई म के दिन्छु भनेर सोच्ने व्यक्तित्व बोकेर हिँड्ने जीवन तामांग जिम्बा, उहाँलाई फेरि पनि बधाई दिँदै अब जीवन तामांग जिम्बालाई आशीर्वाद स्वरूप दुई शब्द राखिदिने सभाध्यक्ष महोदय पूरन गिरीलाई म नम्र निवेदन गर्दछु।
नमस्कार। सर्वप्रथम आज वैशाख 1 गते नव वर्षको मङ्गलमय शुभकामना सम्पूर्णमा। विशेष आज मेरा दुई दाजुहरू श्री दलसिंह अकेलाज्यू अनि श्री अजित बस्नेतज्यू, उहाँ मेरो निम्ति आदरणीय हुनुहुन्छ। र आज हामी उहाँको यहाँ हाम्रो भाइ जीवन जिम्बा तामाङको जुन भिडियो, म्युजिक भिडियोको लोकार्पणमा हामी सामेल भएका छौँ। र मलाई विशेष जीवन जिम्बामाथि अलिकति बोल्न मन लागेको गीतिकारितामाथि। मैले उहाँसित सम्बन्ध, भाइसित सम्बन्ध भएकोदेखि आजसम्म घनिष्ठ हुँदै हुँदै गयो, फोनमा बात मार्यौँ। एउटा खुसीको कुरा चाहिँ के लागेको छ भने त्यो हामी भारतीय नेपाली गीतकार सङ्घले पनि गर्व गर्नुपर्छ, किनभने उहाँले कहिले पनि कविता लेखेको सुनिनँ, गीतै मात्र लेखेको सुने। उहाँले गीत र कविताको पार्थक्य राम्ररी बुझेका छन्। यसैले उनी एक अब्बल दर्जाका गीतकार हुने पुरा पुरा सम्भावना छ। उहाँका धेरै गीतहरू रेकर्ड भइसके। एउटा कुरा चाहिँ अझै मजा लागेको कुरा के छ भने उहाँ बहुप्रतिभाशाली व्यक्ति हुनुहुँदो रहेछ। उहाँले त लेख्नु त भयो, अभिनय पनि आफै गर्नुभएको छ। त्यो अभिनय पनि मलाई उत्कृष्ट लाग्यो र उहाँ बहुप्रतिभा व्यक्ति हाम्रो भारतीय नेपाली गीतकार सङ्घमा हुनुहुन्छ। उहाँ कर्मठ सदस्य हुनुहुन्छ। यो हाम्रो निम्ति गर्वको कुरा हो। जीवन जिम्बा तामांग उहाँले गीत धेरैपल्ट मलाई सुनाउनु भएको छ। गीत उहाँले जान्नुहुन्छ गीत मिटरमा हुन्छ, गीत लेख्दाखेरि यसमा भाव हुनुपर्छ, यसमा ज्ञात्मकता आएको हुनुपर्छ। यो उहाँको लेखाइमा जुन श्रुति माधुर्य छ, जुन भाव छ, भावलाई नै म मान्यता दिन्छु। उहाँको लेखाइमा त्यो मिटरमा अन्त्यानुप्रास मिलेको ठ्याक्कै जसले कसैले पनि पढ्यो भने पठन मात्रै गर्दा पनि जीवन जिम्बा भाइको कविता कसैले पनि भन्दैन, सबले गीतै हो भन्छ। कतिले लेख्छन् गीत भनेर, तर त्यो कविता जस्तै हुन्छ। कविता र गीतमा आकाश पतालको पार्थक्य हुन्छ। जुन कुरोमा यसको पार्थक्यको ज्ञान उहाँले एकदम स्पष्टसँगले बुझ्नु भएको छ र उहाँ एउटा राम्रो गीतकार भएर जाँदैछ। मलाई उहाँ जिम्बा भाइमाथि ठुलो भरोसा छ कि उहाँले यसलाई गीत लेखन क्षेत्रमा उहाँले आफ्नो निरन्तरता दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। र म आजको जुन म्युजिक भिडियो छ यसको निम्ति सम्पूर्ण टोलीलाई बधाई दिन चाहन्छु। अर्को गर्वको कुरो चाहिँ के छ भने हाम्रा गीतकार सङ्घका अर्का कर्मठ सदस्य श्री धीरज राई निशाकर, मेरो साथी, उहाँ त एकदमै बहुप्रतिभाशाली हुनुहुँदो रहेछ। उहाँ पनि यस म्युजिक भिडियोको निर्देशन, कन्सेप्ट सबै उहाँले गर्नुभएको रहेछ। म त अचम्मै लाग्यो, यति राम्रो उत्कृष्ट। अन्त मैले उहाँलाई कानमा पनि भने, हाम्रो पनि एक दुईवटा गर्नुपर्छ है भनेर पनि भने उहाँलाई, र उहाँलाई पनि एकदम बधाई छ। हाम्रो अचम्मको कुरो चाहिँ मलाई के लाग्यो भने जहिले पनि हामी गीतकार सङ्घमा गायकहरू खोजी हिँड्छौँ। दार्जिलिङमा एउटा फिमेल सिङ्गरको त्यस्तो अभाव छैन, मेल सिङ्गर हामी एउटा खोजिरहन्छौँ, राम्रो खाले छ, धेरै छन्, राम्रा राम्रा छन्। तर हाम्रो आज मैले प्रथमपल्ट सुने हाम्रो शरद लामाज्यूको आवाज, त्यसमा जुन चाहिँ गहनता छ त्यो एउटा गर्व गर्ने कुरै हो। उहाँले त्यसलाई रियाज, यसलाई निरन्तर रियाज गर्नुहोस् भन्ने मेरो तर्फबाट सुझाव मात्रै हो। म कुनै निर्देश गर्न सक्दिनँ, निर्देशन दिन सक्दिनँ, तर उहाँको आवाज सुनेर लोभ लागेको मात्रै हो। उहाँले एउटा निरन्तर अभ्यास गर्नुभयो भने उहाँको गायन क्षेत्रमा भविष्य उज्यालो छ। हाम्रो विनय सेवा भाइ, धेरैचोटि मैले गीतहरू सुनिसकेँ उहाँको सङ्गीतमा, एकदमै उत्कृष्ट सङ्गीतकार हुनुहुन्छ उहाँ। मलाई लाग्छ उहाँको कम्पोजिसन जुन चाहिँ सङ्गीत गराइ छ उहाँको आफ्नै प्रकारको छ। उहाँलाई म एउटै सुझाव दिन चाहन्छु कि उहाँले अरूको नहेरेर आफ्नै प्रकारले जसरी जानुहुँदैछ त्यसरी नै अघि बढ्नुहोस् भन्ने म सुझाव दिन चाहन्छु। र हाम्रो नवीन भाइ एकदमै उहाँसँग त मेरो घनिष्ठ छ, उहाँ पनि एकदमै प्रतिभाशाली व्यक्ति। यस आजको म्युजिक भिडियोमा उहाँको ठुलो योगदान छ, उहाँलाई पनि बधाई। र आज हाम्रो सानो नानी अवन्तिका राई एकदम हेर्दा म त एकदम इनोसेन्ट, कसरी यस्तो खेल्यो भन्ने जस्तो पनि लाग्यो। नानीलाई एकदमै बधाई छ, शुभकामना छ। अरू धेर नभनौँ, सम्पूर्ण टोलीलाई जीवन जिम्बा भाइ, जीवन जिम्बा तामाङ भाइलाई हाम्रो प्रिय भाइ हो, उहाँलाई म यस म्युजिक भिडियोको निम्ति एकदम शुभकामना, हार्दिक बधाई दिँदै तपाईँहरूबाट बिदा लिन चाहन्छु।
सभाध्यक्ष पूरण गिरीज्यूलाई धन्यवाद र कृतज्ञता प्रकट गर्दै उहाँको जुन चाहिँ सम्बोधन थियो, उहाँको सम्बोधनले पनि सम्पूर्ण कलाकारहरूले प्रोत्साहन पाए, एउटा पुरस्कार पाए। र पूरण गिरी महोदय, अजित बस्नेत महोदय दुवैलाई कृतज्ञता प्रकट गर्दै अब हामी कार्यक्रमको समापन गर्न लागेका छौँ। र यसको अघि हामी कार्यक्रमको समापन स्मृति चिन्ह प्रदान गर्दै साथै आजको नयाँ वर्षको उपलक्ष्यमा केक काटेर हामी आजको कार्यक्रमलाई समापन गर्न गइरहेका छौँ। र हामी प्रथम यस कृतिका मुख्य गायक शरद लामाज्यूलाई यस मञ्चमा निम्त्याउँदछौँ। शरद लामाज्यू।
अलिक कम्ती भयो है।
यस कृतिका सङ्गीतज्ञ विनय सेवालाई पनि हामी यस मञ्चमा निमन्त्रणा दिँदछौँ। कलाकार अभिनय क्षेत्रका अवन्तिका राईलाई पनि हामी मञ्चमा निम्त्याउँदछौँ।
फेरि
कुशल सम्पादक यस कृतिका आदरणीय नवीन लम्जिलज्यूलाई पनि हामी मञ्चमा निमन्त्रणा गर्दछौँ।
होइन, यसो गर्दा हुन्छ नि,
सफल गीतकार र सिनेमाटोग्राफर धीरज राईज्यूलाई पनि आदरसँगले हामी यस मञ्चमा निमन्त्रणा गर्दछौँ। जिम्बा प्रोडक्सनको पक्षबाट हामी जीवन तामांग जिम्बालाई मुरी मुरी धन्यवाद दिँदै कृतज्ञता प्रकट गर्दै अब म आजको यस कार्यक्रमका प्रमुख अतिथि अजित बस्नेत सर र आदरणीय गीतकार पुरण गिरीज्यूलाई यस मञ्चमा आइदिने निवेदन गर्दछु। जिम्बा प्रोडक्सनको पक्षबाट जीवन तामांग जिम्बाले कलाकारहरूलाई सम्मान गरे र अघि नै मैले भनिहालेँ, कलाले मलाई केही दिन्छ नसोचेर म कलालाई केही दिन्छु भनेर सोच लिने व्यक्तित्व जीवन तामांग जिम्बाज्यूलाई भारतीय नेपाली सङ्घले पनि सम्मान गर्दै स्मृति चिन्ह हामी उपहार दिइरहेका छौँ। यसको निम्ति म हाम्रा अतिथिद्वय पुरण गिरीज्यू र अजित बस्नेत महोदयलाई स्मृति उपहार प्रदान गरिदिनुहोस् भन्ने म निवेदन गर्दछु।
तपाईँ थपिदिनुहोस् न। यहाँ अहिले भर्खर जीवन जिम्बा प्रोडक्सनबाट यस कृतिसँग संलग्न जति व्यक्तित्वहरू हुन्छ उहाँहरूलाई स्मृति चिन्ह प्रदान गरियो। अब हामी जिम्बा प्रोडक्सनका अधिकारीले भनौँ, उहाँको अत्यन्त उत्तम कृतिको लागि हाम्रो भारतीय नेपाली गीतकार सङ्घबाट एउटा स्मृति चिन्ह प्रकट गर्दै पहिला उहाँमाथि दुई शब्द यसरी राख्दैछौँ। कति चोट जिन्दगीमा यो यसरी लेखिएको छ। उम्दा गीतकार जीवन तामांग जिम्बा कलाकार स्वयं भएर पनि अन्य कलाकारहरूलाई उनीहरूको कला सधैँ उर्वर रहोस् भनेर संरक्षण दिँदै जुन प्रोत्साहन प्रदान गर्नु भइसकेका छन्, त्यसर्थ जिम्बाज्यूलाई यो स्मृति चिन्ह कृतज्ञता स्वरूप प्रकट चढाइँदैछ। अध्यक्ष अजित बस्नेत, मूल सचिव पुरण गिरी, सहसचिव श्री दलसिंह अकेला। र यो स्मृति चिन्ह अब आजका हाम्रा मूल सचिवका हातबाट कलाकार जीवन जिम्बालाई प्रदान गरिँदैछ। बाल कलाकार सुश्री अवन्तिका राई, भविष्यको उज्जवल तारा।
यहाँ पनि।
आजको कति चोट जिन्दगीमा गीती एल्बम म्युजिक भिडियो हाम्रा अति आदरणीय गीतकार सङ्घको अध्यक्ष, सचिव, सहसचिव सर दलसिंह सर, अनि हाम्रो एन्टायर टिम कति चोट जिन्दगी को सबै टिम मिलेर आजको दिन दुःख सुख गरेर हामीले बनाएर यहाँसम्म ल्याएर आजको यस शुभ घडीमा पहिलो वैशाखमा हामीले विमोचन गर्न पायौँ। यसर्थ अघि मैले यो गीत एल्बमभित्र जसले सेवा सहयोग पुर्याउनु भएको थियो उहाँहरूलाई धन्यवाद त दिइसकेँ। र आजको म यस शुभ मुहूर्तमा सफलसँग सफलीभूत भएको क्षणलाई पनि सम्झेर म एकदमै धन्यवाद भन्न चाहन्छु। अनि यो अघि मैले एकजना हाम्रो नामगेल भुटिया, उहाँको पनि ठुलो उयो योगदान थियो, उहाँलाई मैले धन्यवाद भन्न भुलि पठाएछु, उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। मेरो एकदमै सबै कुरामा सहकार्य गरेर हात बढाएर उहाँले पनि सेवा सहयोग पुर्याउनु भएको छ। र विशेष आज म आजको यो सफलताको लागि विशेष म धन्यवाद दिन भन्न चाहन्छु हाम्रो विनय दाजु, गायककार शरद लामाज्यू, अनि छायाङ्कनमा धीरज निशाकर दाजु, नवीन दाजु, अनि हाम्रो अवन्तिका राई बहिनीलाई पनि यस क्षेत्रमा पहिलो पाइला टेक्नु हुँदैछ। भविष्यमा पनि राम्रो यस्तो राम्रो उयो हुँदै जाओस्, प्रगति र उन्नति गर्दै जाओस् र यो फिल्डलाई सेवा पुर्याउनुहुन्छ भन्ने शुभकामनासँग उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र आज मेरो निम्तोलाई स्वीकार गरेर आउनु भयो मेरो अभिभावक भनौँ, भारतीय नेपाली गीतकार सङ्घ अध्यक्ष, सचिव, मूल सचिव अनि सहसचिव, उहाँहरूलाई पनि म आन्तरिक हृदयबाटै म धन्यवाद भन्न चाहन्छु कि यसमा सुनमा सुगन्ध थपिदिनु भयो। भारतीय नेपाली गीतकार सङ्घको तर्फबाट मलाई एउटा उपहार स्वरूप एउटा हौसला, प्रेरणा पनि दिनुभयो र मलाई एउटा अझै पनि निरन्तर अघि बढ्दै जानु भन्ने कामना साथ एउटा स्मृति चिन्ह पनि प्रदान गर्नुभयो। यसर्थ फेरि पनि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि हामीले जिम्बा प्रोडक्सनबाट यसरी कलाकारलाई हामीले नै हाम्रो कलाकार दार्जिलिङमा कलाकारको एकदमै खानी भए तापनि प्लेटफर्म छैन, स्कोप छैन। यसर्थ हाम्रो कलाकार कि त मरेर जान्छ, कि त कता पुग्छ कता जान्छ, कि त के भन्ने उखानहरू छ। यस्तो उखानलाई हामीले पर सारेर हामीले दार्जिलिङमा भएको कलाकारलाई हामीले नै सम्मान जनाउनुपर्छ, हामीले नै प्रोत्साहन दिनुपर्छ भन्न खातिर यसपालिदेखि जिम्बा प्रोडक्सनबाट मैले योभन्दा अगाडि गर्दा पनि प्रदान गरेको थिएँ। यसपालि पनि म उहाँहरूको कलालाई अझै हौसला दिँदै अगाडि अझै योभन्दा राम्रो राम्रो काम गर्दै जानुहोस् र अझै तपाईँहरूसँग मिलेर काम गर्नु पाऊँ भन्ने शुभकामनासँगै मैले यो स्मृति चिन्ह उहाँहरूलाई पनि आज दिने मौका पायो जिम्बा प्रोडक्सनद्वारा। अनि विशेष धन्यवाद चाहिँ डिटिभी परिवारलाई पनि म एकदमै आन्तरिक हृदयबाट दिन चाहन्छु कि उहाँहरूको सहयोग थिएन भने आज हामीले यसरी श्रोता दर्शक माझ हामी यसरी ल्याउनु सक्ने थिएन। यसर्थ म अति नै आदरणीय दादा आदित्य राईज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु र डिटिभी परिवार सबैलाई म एकदमै आन्तरिक हृदयबाटै धन्यवाद भन्न चाहन्छु, किनकि आजको प्रोग्रामलाई एकदमै सक्सेस पारेर सफलीभूत तुल्याइदिनु उहाँको पनि ठुलो योगदान रहेकोले र आजको कार्यक्रमलाई अति नै मिठो पाराले सञ्चालन गर्नुभयो। उहाँलाई मैले खदार्पण कार्यक्रम अगाडि नै उहाँलाई पनि गर्नुपर्ने, मैले त्यो गर्नु पाइनँ। यसर्थ म उहाँलाई पनि खदार्पण गरेर आदरणीय गुरु है सरलाई पनि आशिष दिनुहोस् भन्दै उहाँलाई पनि र आजको happy new Nepali happy new year भनेर हामीले केक पनि यो गरिसकेका छौँ। यसर्थ आजको दलसिंह अकेला सरको बाहुलीबाट यो केकलाई काटेर नयाँ वर्षको सबैप्रति मङ्गलमय होस्, सबै प्रति राम्रो होस् भन्न खातिर सर यो केक काटेर हामी डिटिभी परिवार अनि आजको हामी सबैजना
म काट्छु कि तिमीले यहाँ दाजु खुवाइदेऊ ल।
नयाँ वर्षको मङ्गल शुभकामना तपाईँलाई।
आजको।
मनभरि गुनासो बोकेर जिन्दगी यहाँ बाँचेको छ, बाँचेको छ, बाँचेको छ। मनभरि गुनासो बोकेर जिन्दगी यहाँ बाँचेको छ। हृदयभरि चोट लिएर, हृदयभरि चोट लिएर जीवन यहाँ जिएको छु, जिएको छु। कति घात जिन्दगीमा यसरी आउँदो रहेछ। कति चोट जिन्दगीमा यसरी लाग्दो रहेछ। घाउ निको भए पनि दाग सदा बस्दो रहेछ। कति चोट जिन्दगीमा। मनभरि गुनासो बोकेर जिन्दगी यहाँ बाँचेको छ, बाँचेको छ, बाँचेको छ। मनभरि गुनासो बोकेर जिन्दगी यहाँ बाँचेको छ। हृदयभरि चोट लिएर, हृदयभरि चोट लिएर जीवन यहाँ जिएको छु, जिएको छु।
घात जिन्दगीमा यसरी आउँदो रहेछ, घाउ निको भए पनि दाग सदा बस्दो रहेछ। कति चोट जिन्दगीमा। सङ्घर्ष हो यो जिन्दगी, दुःख सुख यहाँ झेल्नै पर्छ, झेल्नै पर्छ, झेल्नै पर्छ। सङ्घर्ष हो यो जिन्दगी, दुःख सुख यहाँ झेल्नै पर्छ। जिन्दगीको डुङ्गा चढी, जिन्दगीको डुङ्गा चढी जीवन यात्रा गर्नै पर्छ, गर्नै पर्छ। कति बात जिन्दगीमा यसरी लाग्दो रहेछ, साथ छुटी गए पनि याद सदा बस्दो रहेछ। कति चोट जिन्दगीमा यसरी लाग्दो रहेछ, घाउ निको भए पनि दाग सदा बस्दो रहेछ। कति चोट जिन्दगीमा, कति चोट जिन्दगीमा।